हेलो साथीहरू, नमस्कार अनि हार्दिक स्वागत छ यो मेरो भिडियोमा। आज चाहिँ म यहाँनिर तपाईहरुले देख्दै हुनुहुन्छ मासु, यो चाहिँ लोकल कुखुराको मासु हो। यहाँनिर प्याज अनि अदुवा अनि लसुन यहाँनिर मैले तयारी गरेको छु। अनि यता छ चिकन मसला, बेसार, तेल, मेथी, जिरा, यो चाहिँ ट्याक्क नेपाली मसलाहरू है यति। अनि यो चाहिँ फ्रेस मासु अहिले हामीले काटेको। अनि कोरियामा चाहिँ प्राय फ्रोजन मासु मात्रै खाइन्छ के, त्यो फ्रेस मासु पाइँदैन। त्यो भएको कारणले हामीलाई चाहिँ अब फ्रेस मासु खाने बानी भएकोलाई चाहिँ एकदम त्यो फ्रेस मासु खान मन लाग्ने। अनि त्यो भएको कारणले आज चाहिँ यहाँनिर साथीहरू तीनजना चाहिँ ड्युटीमा जानुभएको छ। हाम्रो बिहान को ड्युटी गरेर रेस्ट टाइम पछाडि चाहिँ मलाई साथीहरूले खाना पकाउन बस्नु, हामी ड्युटी गर्छौँ। अनि एकदम चट्टसँगले आमाले पकाए जस्तै पकाएर तयारी गरिराख्नु भनेर चाहिँ मलाई ड्युटी नजानु भनेको छ। अनि साथीहरूले त्यो भनेको कारणले म चाहिँ खाना पकाउन बसेको छु। अनि अब साहु चाहिँ अर्को ठाउँमा हुनुहुन्छ। अनि त्यो भएको कारणले अब आइपुगिहाले पनि बिहान अलिक खटाइ राम्रै भएको कारणले साहुले नै दिइपठाएको है यो कुखुरा चाहिँ। फेरि साहुले पालेको छ है लोकल कुखुरा चाहिँ। अनि ल आज लगेर खाऊ भनेर दुईवटा दिइपठाएको। एउटा चाहिँ ऊ त्यहाँ हामीले मारेकै छैनौँ, एउटा चाहिँ यहाँ छ, यसलाई बेलुका व्यवस्था गरेर फ्रिजमा राखी छोड्ने। अनि एउटा चाहिँ हामीले बनाएर खान लागेका छौँ। गतिलो भाले चाहिँ खान लाग्यो। यता ल एकदम सुप खतरा बनाएर खान्छ टाउको भनेपछि भाले कत्रो थियो है, गतिलो थियो भाले। ल अब यो टाउको चाहिँ यहीँ आज नपकाउने भनेर त्यहीँ राखेको। अब खासै त्यस्तो धेरै सेफको काम गर्ने अनुभव त छैन, सामान्य कुकिङ चाहिँ गर्छु होइन। मैले पकाउने भनेको स्टाइल भनेको तेल हाल्ने, थोरै मेथी पड्काउने, जिरा पनि थोरै हाल्न सकिन्छ, अनि प्याज स्याज तेलमा हल्का रातो हुने गरी खारेर मासु लगाउँछु। मासु लगाइसके पछाडि मासु चलाउँदै यता लसुन अनि अदुवा र जिरालाई कुटेर म उयो गर्छु। अनि चिकन मसला हालेर अनि टक्क छोप्दै पकाउँदै फ्राई गर्दै अनि त्यस पछाडि चाहिँ लास्टमा अलिकति यो भाले छिपेको कारणले बा अलिक चाम्रो हुन्छ कि भनेर कुकरमा एक सिठी लगाउँ कि जस्तो लागेको छ। नेपालबाटै लिएर आएको यहाँ हाम्रो प्रेसर कुकर। अनि प्राय अब कोरियामा चाहिँ प्रेसर कुकर चलाउँदैन होइन, सबै कुराहरू चाहिँ उनीहरूको अब अर्कै तरिकाले भनौँ न, यहाँ पनि उमालेर खाने गालेर खाने सिस्टम त छ, तर अर्कै तरिकाले पकाउँछ हाम्रो नेपाली स्टाइलमा। यो चाहिँ खाना राइस कुकरमा यहाँ खाना पाक्दैछ। ल यो चाहिँ मेरो किचन भ्लग है त। अब तपाईहरुलाई म मेरो किचन भ्लगमा स्वागत गर्दछु। ग्यास बालेर मैले फ्राई प्यान तताउन थालेको छु। अब यहाँनिर प्याज काट्छु। प्याज चाहिँ मैले यहाँ दुईटा प्याज तयार गरेको छु। कोरियामा चाहिँ यस्तो येल्लो खालको प्याज पाउँछ है, हाम्रो नेपालमा चाहिँ अब पर्पल कलरको पाउँछ भने यहाँ चाहिँ त्यस्तो खालको प्याज चाहिँ पाउँदैन, नेपालमा पाउने खालको यस्तो हुन्छ। प्याज खेती एकदमै प्रशस्त हुन्छ कोरियामा चाहिँ। दुईटा प्रयोजनको लागि प्याज खेती हुन्छ। एउटा प्याजको डाँठ हरियो पत्ताहरू खानको लागि, अर्को दानाको लागि। अब त्यो दाना फलाउने हो भने अर्कै तरिकाको खेती प्रणाली छ, अनि पत्ताको लागि चाहिँ अर्कै प्रणालीले छुट्टा छुट्टै तरिकाले खेती गरिँदो रहेछ यहाँ चाहिँ। अनि प्रायः यो कृषिमा काम गर्ने, बारीमा काम गर्ने साथीहरूलाई चाहिँ राम्रोसँगले थाहा छ। अनि यहाँ चाहिँ प्याजहरू हामीले यो प्याज चाहिँ बारीमा छोडेको हामीले टिपेको है, साउले टिप्न लगाएर। यहाँ चाहिँ के हुँदो रहेछ भने साह्रै ठुल्ठुलो फल्यो भने पनि त्यो बारीमै छोड्ने, मसिनो फल्यो भने पनि बारीमै छोड्ने, आधी सरै बारीमा हुन्छ। अनि एकै साइजको, चोट नलागेको राम्रो राम्रो खालको मात्रै उनीहरूले चाहिँ बोरामा हालेर अनि लान्छ है त। अनि बारीमा आधी सरै हुन्छ, त्यो टिपेर खान मिल्छ। अनि यो अदुवा र लसुन मैले यहाँनिर तेल लगाउन बिर्सेछु, म तेल लगाउँछु यहाँ। ल, यो तेल लगाएर मैले यहाँनिर फ्राई प्यानमा यो गरेको छु। अब थोरै मेथी लगाउँछु म। थोरै मेथी लगाएँ। अनि हल्का प्याजको के अरे लसुनको चप गरेको पनि म लगाउँछु। अनि प्याज पनि म लगाउँछु र यसलाई चाहिँ म मजाले अब फ्राई गर्छु यहाँनिर। मेरो कुकिङ स्टाइल चाहिँ यस्तो छ, यो खासै अब तालिम गरेर सेफको स्टाइलले चाहिँ होइन, यो हाम्रो घरमा आमाले पकाएको, मेरो मिसेसले पकाएको स्टाइलले। अब त्यतिको मिठो त पकाउन जानिँदैन होला। अनि यहाँनिर मासु चाहिँ एकदम पखालेर तारेर यहाँ राखिराखेको छु, एकदम फ्रेस मिट हो यो चाहिँ चिकन। यहाँ हल्का रातो बनाउनुपर्छ यसलाई। यो अब यसलाई हल्का हामीले यसै बेला बेसार लगाउँदाखेरि अझ मजाले लाग्छ। ओहो, नयाँ यो बेसार नयाँ ल्याएको, त्यो भएर यो खोलेकै रहेनछ। ल, बेसारको चाहिँ यहाँ सानो पुवाल, यतापट्टि ठुलो पुवाल हुन्छ। हामीले सानो पुवालबाट राख्नुपर्छ, किनभने कन्ट्रोल हुँदैन नि त, धेरै झर्न सक्छ। धेरै झऱ्यो भने बेसारको स्वाद त्यति राम्रो आउँदैन। यसले चाहिँ हल्का कलर राम्रो बनाउने हो, त्यो भएको कारणले ठिक्क राख्ने बेसार। ल, अब म मासु लगाउँछु है। अब यसलाई टक्क बिस्तारै चलाउने। ओहो हो हो हो, अब सेप छ यस्तो है, अनुभव छैन, तलतिर झारेर खसालेर। अब ग्यासलाई म थोरै हिट बढाउँछु, किनभने मासु अलिक धेरै भएको कारणले। यो चाहिँ सायद बेलुकालाई पनि हुन्छ होला, हामी चारजना छौँ। नत्र अहिले आधी चाहिँ फ्राई गरेर निकाल्ने अनि आधी चाहिँ सुप हालेर खाने, यसो गर्नु पर्ला। ल, अब यहाँनिर मासु उयो हुँदैछ। यो चाहिँ हाम्रो मसला कुट्ने, यो के भन्छ यसलाई, सिलौटो भन्छ नि ढुङ्गाको हाम्रो नेपालमा। यो चाहिँ सिलौटो, अब शिलाबाट बनेकोले सिलौटो भनेको होला, यो चाहिँ प्लास्टिकबाट बनाएको छ। अब यसलाई के भन्ने, प्लास्टिक जे भए पनि मसला कुट्ने। यहाँ चाहिँ 4 गेडा जति हामीले लसुन हाल्ने।
कोरियामा चाहिँ लसुन यसरी प्याकेजिङ गरेर पुरै केलाएर आएको हुन्छ। नेपालमा चाहिँ अब दाना दानै हुन्छ भने यहाँ चाहिँ छोडाउनु नपर्ने, केलाउनु नपर्ने, एकदम तयारी हुन्छ। यो चाहिँ लसुन चाहिँ टिप्ने सिजनमा टिपेर अनि स्टोर गरेर यो केलाउने प्याकेजिङ गर्ने कम्पनी नै हुन्छ है त। अब यसमा हल्का अदुवा राख्ने। फेरि अदुवा मैले यहाँ काटिसकेको छु, यो अदुवा म यहाँ राख्छु। अदुवा साह्रै धेरै खानु पनि ठिक होइन है, ठिक्क चाहिँ हामीले खान सकिन्छ। प्रायः युरिक एसिडको बिरामीहरूलाई चाहिँ अदुवाले असर गर्छ, अनि ठिक्क खायो भने राम्रै पनि हुन्छ है। फेरि पाचन प्रक्रियाहरू के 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 को लागि चाहिँ ठिक लाग्छ मलाई चाहिँ। अनि ल यो मासुलाई मजाले पाक्नको लागि चाहिँ छोपेर पकाउन पनि सकिन्छ। अब यहाँनिर यो उसलाई चाहिँ लसुनलाई चाहिँ म फुटाउँछु, यहाँ पिस्छु। अब यहाँ जिरा राख्ने हल्का, अघि पड्काउन खोजेको थिएँ जिरा पनि, तर बिर्सेछु जिरा पड्काउन चाहिँ, के भएर आएन। ल नेपाली स्टाइलमा अब भुइँमा बसेर पिस्नु पर्यो है। मिक्सर पनि छ मसला पिस्नको लागि चाहिँ, तर मलाई चाहिँ मिक्सरमा पिसेको भन्दा अलिक यसरी कुटेर लगाएको मसला चाहिँ अलिक स्वाद लाग्छ कि, किनभने मिक्सरले चाहिँ मसिनो भइहाल्छ। अनि यो मसलाहरू चाहिँ भरे हल्का चपाउँदाखेरि स्वाद आओस् के, हल्का चाहिँ मलाई अलिक छोक्रा टाइपको सानो सानो मसिनो पेस्ट होइन, यस्तो भएको ठिक लाग्छ।
अनि त्यही भएर म चाहिँ कुटेर नै हाल्ने गर्छु। यसले चाहिँ ठ्याक्कै अन्त हाम्रो नेपाली परम्परागत शैलीको कुकिङको स्वाद आउँछ के।
ल मैले चाहिँ यसरी कुटेर रेडी गरेँ, यहाँभन्दा मसिनो चाहिँ बनाउँदिनँ। मेरो कुकिङ स्टाइल चाहिँ फेरि यस्तो छ। पसिनै पसिना भयो त हौ म त, पसिनै पसिना। कुकिङ गर्ने मान्छे पसिनै पसिना भइयो। के भयो त मेरो मासु चलाउँछु, मेरो मासु होइन कुखुराको मासु चलाउँछु। यो छोपेर पकाएपछि चाहिँ फेरि हल्का पानी निस्किन्छ क्या, यो बाफ जान पाउँदैन त्यो भएर। अनि त्यो बाफले मजाले पाक्छ पनि, अनि भरे खुल्ला गरेपछि सुकिहाल्छ। यहाँ गर्मी भएको कारण पसिनाको कारणले म चाहिँ एसी खोल्न जान्छु है त। ल म चाहिँ हाम्रो यहाँनिर किचनलाई चाहिँ यहाँबाट यस्तो दिनेछ। यो अब ढोकाहरू सबै बन्द गर्नुपर्छ, अनि यो झ्यालहरू ढोकाहरू सबै बन्द गरेपछि चाहिँ टक्क चिसो भइहाल्छ। अब यो मसला चाहिँ कतिखेर हाल्ने त भन्दाखेरि यो चाहिँ अलिकति यो थोरै आधा पाकोस् होइन, आधा पाकेपछि हाल्ने हो। अनि साथीहरूले गाजरहरू काँक्रोहरू काटे भनेको छ, त्यही भएर गाजर काट्न लागेको छु। छिटो छिटो काट्नको लागि चाहिँ स्किल छैन है मसँग। अब टक्कसँगले यहाँ प्लेटमा यसरी राख्ने। ल साथीहरू, गाजर मैले यसरी रेडी गरिसकेँ। अब यसलाई यहाँनिर हाम्रो डाइनिङ टेबलमा, टेबल पनि अलिक राम्रो रहेनछ है, टेबलमा राख्दै गर्ने। हाम्रो डाइनिङ चाहिँ त्यस्तो छ। ल, तरकारी छोपेर पकाउँदा चाहिँ अब यो मासुको पुरै पानीहरू बाफहरू चाहिँ यहीँ रहेर यसरी पानी पानी बन्छ। यो मैले पानी झोल लगाएको होइन है, यो सुप लगाएको छुइनँ। अब यो पानीलाई सुकिन्जेल अब चाहिँ नछोप्ने, अब यसलाई त्यत्तिकै सुक्न दिने। अनि अब मसला लगाइदिँदा पनि हुन्छ। अब चाहिँ अघि हामीले कुटेको मसला अब चाहिँ लगाइदिने। मसला लगाएर हल्का हामीले चलाउने ताकि त्यो मसला चाहिँ सबैतिर जाओस् होइन। अनि यो जुन सुप निस्किया छ नि, त्यो सुक्दाखेरि मासुमा यो मसलाहरूको टेस्ट चाहिँ मासुले लिन्छ अनि स्वादिष्ट बन्छ है त, टेस्टी बन्छ। यति मासु पकाउनु मलाई 1 घन्टा लाग्ला जस्तो छ। हाम्रो आज ग्यास के भयो, अलिकति ग्यास कम भयो जस्तो छ, ठिक छ। ल, चिकन मसला चाहिँ म लास्टमा लाउँछु। यो धुलो मसला चाहिँ यो नेपाली मार्टबाट अनलाइन अर्डर गरेर लिएको हो। यो जिरा, अब कोरियामा जिराहरू जताततै पाउँदैन कोरियन मार्टहरूमा। यो एसियन मार्टहरूमा जस्तो अब इन्डिया, नेपालहरूको, पाकिस्तानहरूकोमा चाहिँ खानेकुराहरूमा यो अनिवार्य लगाउँछ नि त, त्यो भएको कारणले प्राय एसियन मार्टमा पाउँछ, नत्र नेपालीहरूले नै चलाएको अनलाइन मार्टहरू हुन्छ, त्यहाँबाट खरिद गर्नुपर्छ है त। अनि यो बेसार चाहिँ पाउँछ प्राय रहेछ, हामीले यो चाहिँ कोरियन मार्टबाटै लिएको हो। अनि यो मेथी पनि पाउँदैन, लगभग यो 150 ग्रामलाई मानवन नेपाली 1000 जति पर्छ। यो एकदम महँगो छ। अब यो नेपाली मसलाहरू चाहिँ प्राय इन्डियाबाट आउँदो रहेछ यिनीहरू, यहाँ कोरियामा पनि पाइँदैन, त्यो भएकोले बाहिरबाट ल्याउने हो। यहाँनिर के कमी भयो भन्ने मलाई लागिरहेछ भने अब हाम्रोमा टोमेटो, मेन चाहिँ टोमेटो सिद्धिया छ है, आज टोमेटो छैन। चाहिँ हाम्रो यहाँ सानो करेसाबारी छ, यहाँनिर टोमेटो खोज्न आएको रहेछ अलिअलि। ल टोमेटो पनि हाल्छु म। यहाँ फर्सीको मुन्टा खानलाई यहाँ फर्सी पनि रोपेको छौँ, यहाँ यता जाँदैछ, अब फर्सीको मुन्टा टिपेर खाने हो यतातिर।
ल है त, ल है त, मैले ल्याइसकेँ है त। यसलाई यहाँ पखाल्ने। प्याजहरू चाहिँ एकदम के अरे प्याज भन्न आउँदो रहेछ खालि, यो टोमेटो चाहिँ एकदम सानो भएकोले काट्दै आधा दिन लाग्ने रहेछ। त्यही पनि अब बनाएर खुवाउन त पर्यो साथीहरूलाई, आफू पनि खान पर्यो। अब मजाले प्याज के अरे फेरि प्याज भन्न आयो, टोमेटो चाहिँ हाल्न लागेको छु। ल टोमेटो अब चाहिँ हालेँ मैले मजाले। अब चाहिँ यसलाई चलाएर अब चाहिँ म चिकन मसला पनि हाल्छु। चिकन मसला चाहिँ खोलेकै रहेनछ। एकदम छोपी छोपी पकाउँदैछु। अहिले भएन भने म कुकरमा एक सिटी पनि लगाउँछु होला सायद। कस्तो हुन्छ अब राम्रै कमलै भयो भनेदेखि यत्तिकै खान्छौँ यहीँ सुप लगाएर, होइन भने चाहिँ म कुकरमा एक सिटी चाहिँ लगाउँछु। ल एकछिनमा तपाईँहरूलाई म अन्य हाम्रो साथीहरूको रिभ्यू चाहिँ पाकिसकेपछि, तयारी भइसकेपछि तपाईँहरूलाई साथीहरूले के भन्नुहुन्छ त्यो रिभ्यू सुनाउँछु है त। Bye bye. ल म तरकारीमा नुन राख्छु ल। अब चाहिँ मेन हामी खाना नपकाउनेहरूलाई चाहिँ नुनको अनुभव हुँदैन होइन, कति राख्ने भनेर। यति राख्दा ठिकै हुन्छ होला। भरे कडा भयो भने हल्का सुप हाल्ने, कम भयो भने थप्ने। हल्का अब यसरी चलाउने। अब चाहिँ हाम्रो मासु रेडी बनाउन लाग्यो। ल अब चाहिँ यसलाई यो टक्क पानी सुक्न लाग्यो, अघि निस्केको पानी त्यो सुकिसकेपछि फ्राई गरेको खानालाई थोरै निकाल्ने अनि अरूमा चाहिँ सुप हालिदिने। सुप हालेर चाहिँ कुकरमा हल्का एक सिटी लगाइदिनु पर्यो। कस्तो हुन्छ अनि त्यसको चाहिँ दामी हुन्छ होला। लोकल भालेको सुप यहाँ यसरी बनाएको छु, साथीहरूले खाँदै हुनुहुन्छ। ल खानु न दाइ यार, कस्तो छ टेस्ट?
ल
मादेम्बा सरले त आधी भत्काइसक्नु भएछ। कस्तो छ मादेम्बा सर? टक
एकदम यो लोकल मासु एकदम मिठो छ।
ल
त्यो चाहिँ मासु हो, त्यो चाहिँ
मासु त होइन,
ल, एकदम मिठो छ यो मासु।
यो मासु मिठो छ।
र सबैले यहाँ कोरिया आएर लोकल भाले खानु होला है। ल, लोकल भालेको मासु टेस्ट पनि गर्नु होला। हजुरले कतै खै पालेको छ भने खानु होला, कतै नपाले भए पनि।
खाँदै नखाई टेस्टी टेस्टी भनेर हुन्छ।
कति खाइ, एक कचौरै खाइसक्यो हामीले।
हुन चाहिँ यहाँ हड्डी हेर्दाखेरि खाना चाहिँ खाएको। अघि मैले फ्राई निकालिदिरहेको थिएँ, यो चाहिँ सुप लगाएको कुकरमा सिठी लगाएको।
यो चाहिँ सबै मैले खाएको है, सबै मैले खाएको।
ल यो चाहिँ सलाद मैले प्लेटमा काँक्रो र गाजरको काटेको थिएँ, ग्रिन सलाद, तर भुटेको मासुसँगै फ्राईसँगै सिधाइहालेछन्। मैले यहाँ 4 पिस चाहिँ 2 पिस काँक्रो, दुई पिस गाजर, अनि यता एक बाउल सुप अनि मासु मैले चाहिँ यहाँनिर लिएर राखेको छु। यता पनि रहेछ काँक्रो त। ल रिभ्यू सोध्न खोजेको थिएँ, आमाले पकाएको जस्तै भयो त।
ए टन्न हो। अनि खै मलाई चाहिँ काँक्रा
एकदम
सब काँक्रा।
आमाले पकाएको जस्तो बनाउनु पर्यो भनेर साथीहरूले ड्युटी नजा भनेर मलाई छोडिराखेको हो, त्यो भएर होइन। ल बाई बाई।